नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। विपक्षी दलले सदनमा प्रधानमन्त्री बालेन्द्र शाहलाई खोज्दै अवरोध गरेपछि भोलिसम्मका लागि बैठक स्थगित गरिएको हो। सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि छलफल गर्दा सदनमा प्रधानमन्त्री उपस्थित हुनुपर्ने र उठेको प्रश्नको जवाफ दिनुपर्ने अडान विपक्षीले राखेका छन्। प्रधानमन्त्री बालेनले आफ्नो तर्फबाट उठेका प्रश्नको जवाफ दिन अर्थमन्त्री स्वर्णिम वाग्लेलाई अघि सारेपछि विपक्षीले आपत्ति जनाएका हुन्। सभामुख डिपी अर्यालले पटक पटक आग्रह गर्दा पनि विपक्ष सहमत नभएपछि भोलि बिहान 11 बजेसम्मलाई बैठक स्थगित भएको छ। उनले सदन सञ्चालनका लागि प्रधानमन्त्रीसँग आफै संवाद गर्ने पनि जनाएका छन्। नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको उपस्थिति बिना छलफल अघि बढ्न नसक्ने अडान दोहोऱ्याएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले नीति तथा कार्यक्रममाथि छलफल हुँदा प्रधानमन्त्री बालेन शाहको उपस्थिति हुनैपर्ने बताएका छन्। उनले प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे समेत आफ्नो भनाइ राखेका छन्। सभामुखले भने आजको कार्यक्रम अगाडि बढाउन आग्रह गरेका थिए। उनले प्रधानमन्त्रीसँग आफूले संवादपछि भोलिको कार्यक्रम तय गर्ने बताए। प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब प्रधानमन्त्री बालेन्द्र शाहले नदिएपछि विपक्षी लगायत सबै रिसाएका छन्। संविधानले परिकल्पना गरेको प्रणाली नै सरकार संसद मार्फत जनताप्रति उत्तरदायी हुने हो। यसलाई छलेको भन्दै प्रतिपक्ष र विज्ञले तीव्र आलोचना गरिरहेका छन्। बालेन्द्र शाहले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ नदिने र उनको जिम्मेवारी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई दिएको सचिवालयले बताएको थियो। विपक्षी दल Nekapa UML, Nepali Congress, Nepali communist party, Shram Sanskriti party र राप्रपाका नेताका अनुसार प्रधानमन्त्री सदनमा उपस्थित नभए सदन चल्न नदिने अडान लिएका छन्। संघीय सरकार अन्तर्गत मन्त्रालयहरूको संख्या 18वटा कायम गरिने भएको छ। यसअघि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 22वटा मन्त्रालय रहेकोमा सरकारले कार्यविभाजन नियमावली मार्फत मन्त्रालयको संख्या घटाएर 18मा झारेको हो। बुधबार बसेको मन्त्री परिषद बैठकले कार्यविभाजन नियमावली 2083 स्वीकृत गर्ने निर्णय गरेको छ। उक्त निर्णय अनुसार अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 18वटा मन्त्रालय मात्र रहनेछन्। नेपाल बार एसोसिएसनले रासोपा सांसद गणेश पराजुलीले संसदमा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सभामुख डिपी अर्याललाई पत्र लेखेको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सांसद पराजुलीले कामु प्रधान न्यायाधीशले सडकबाट 2/3 सरकारलाई ललकारेको भनी अभिव्यक्ति दिएका थिए। तर उक्त अभिव्यक्तिले न्यायालयको स्वतन्त्रतामाथि प्रहार गरेको बारको ठहर छ। एसोसिएसनका महासचिव वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइरालाले सभामुखलाई पठाएको पत्रमा सांसद पराजुलीको उक्त टिप्पणीले 2/3 बहुमत प्राप्त सरकार उप कसैले केही बोल्न नपाउने भन्ने गलत सन्देश प्रवाह गरेको उल्लेख गरिएको छ। बारले यसलाई स्पष्टतः निरङ्कुशताको बीजारोपण र प्रवर्धनको रूपमा व्याख्या गर्दै यस्तो बुझाइ लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको जनाएको छ। नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले बोलेको 3वटा शब्दहरू संसदीय रेकर्डबाट हटेको छ। उनले संसदमा सम्बोधन गर्ने क्रममा असंसदीय शब्द प्रयोग गरेको भन्दै रेकर्डबाट हटाइएको सभामुख डोलप्रसाद अर्यालले जानकारी दिएका छन्। सभामुख अर्यालले प्रतिनिधि सभा नियमावलीको नियम 21 को खण्ड घ विपरीत बादलले बोलेका विषयहरू संसदीय रेकर्डबाट हटाउन संसद सचिवालयलाई रुलिङ गरेका हुन्। उनले रुलिङ गरे पनि कुन कुन शब्द हटेको भन्ने उल्लेख नभएपछि एमाले प्रमुख सचेतक ऐन महरले त्यसबारे जानकारी गराउन भनेका थिए। मंगलबार प्रतिनिधि सभाको रोस्टममा उभिएका बादलले रासोपाको उदय जेनजी आन्दोलनका क्रममा देखिएका दृश्य र नेपाली सेनाबारे प्रश्न उठाएका थिए। रासोपालाई अराजक भिड भन्दै थापाको कडा अभिव्यक्तिप्रति रासोपा सांसदहरूले पनि आपत्ति जनाउँदै रेकर्डबाट हटाउन माग गरेका थिए। नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतले पार्टीलाई वर्तमान परिस्थितिमा थप जिम्मेवार, एकताबद्ध र संस्थागत प्रक्रिया मार्फत अघि बढाउनुपर्ने आवश्यकता औँलाएका छन्। काठमाडौँमा आयोजित शेरबहादुर देउवा पक्षीय बागमती प्रदेश स्तरीय भेलामा सम्बोधन गर्दै उनले मुलुकको लोकतान्त्रिक मूल्य, संसदीय अभ्यास र राजनीतिक प्रणालीप्रति नै प्रश्न उठ्न सक्ने अवस्था देखिन थालेकाले राजनैतिक दलहरूको भूमिका अझै संवेदनशील र उत्तरदायी हुनुपर्ने धारणा व्यक्त गरे। उनले पार्टीभित्र देखिएको असहज परिस्थितिलाई सम्बोधन गर्न वृहत सहमति र सङ्गठनात्मक एकताको मार्ग अपनाउनु अपरिहार्य रहेको उल्लेख गरेका छन्। आगामी 15औं महाधिवेशनलाई पनि सहमतिमूलक संयन्त्र मार्फत सम्मानजनक ढङ्गले सम्पन्न गर्नुपर्नेमा उनले जोड दिएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घभित्र आर्थिक कारोबारलाई लिएर सार्वजनिक विवाद थप चर्किएको छ। सङ्घका अध्यक्ष भुवन सिंह गुरुङमाथि सङ्घको रकम अपारदर्शी रूपमा प्रयोग गरेको, कर्मचारीको तलब भुक्तानी रोकिएको तथा व्यक्तिगत प्रयोजनका लागि लाखौं रुपैयाँ सापट फिर्ता नगरेको आरोप निवर्तमान महासचिव र कोषाध्यक्ष पक्षले लगाएका छन्। उक्त पक्षका अनुसार संघका कर्मचारीलाई 4 महिनादेखि तलब दिन नसकिएको अवस्थामा समेत अध्यक्ष गुरुङले बिना ब्याज सापट भन्दै लाखौं रुपैयाँ लगेको र सो रकम हालसम्म फिर्ता नभएको दावी गरिएको छ। विवादको केन्द्रमा रहेको 32 लाख रुपैयाँको चेक अध्यक्ष गुरुङका निकट मानिएका कार्यसमिति सदस्य कृष्ण ढकालको कन्स्ट्रक्सन कम्पनीको नाममा जारी गरिएको भेटिएको छ। उक्त चेक जेन्जी आन्दोलनका क्रममा क्षति पुगेको गौशाला प्रहरी वृत्त पुनर्निर्माण कार्यका लागि ग्यारेन्टी स्वरूप दिएको बताइएको छ। तर संघका अध्यक्ष भने यसलाई सिन्डिकेटको संज्ञा दिँदै दोष महासचिव र कोषाध्यक्षको टाउकोमा हाल्ने प्रयासमा छन्। संघको खातामा तत्काल पर्याप्त रकम नभएको अवस्थामा ग्यारेन्टी स्वरूप मात्र चेक जारी गरिएको र सम्बन्धित कामको अन्तिम प्रतिवेदन नआएसम्म चेक सटही गर्न नमिल्ने अवस्था रहेको निवर्तमान महासचिव र कोषाध्यक्ष पक्षको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी प्रथम महाधिवेशनको तयारीका लागि सभापति रवि लामिछानेको नेतृत्वमा मूल आयोजक समिति गठन गरेको छ। बुधबार बिहान सम्पन्न केन्द्रीय समिति बैठकले असार 7 देखि 9 गतेसम्म चितवनमा पार्टीको पहिलो महाधिवेशन आयोजना गर्ने निर्णय गरेको हो। महाधिवेशन व्यवस्थापन तथा समन्वयका लागि सम्पूर्ण केन्द्रीय समितिलाई समेत आयोजक संरचना बनाइएको पार्टीले जनाएको छ। संसदीय दलका उपनेता गणेश पराजुलीका अनुसार महाधिवेशन केन्द्रित विभिन्न उपसमिति समेत गठन गरिएको छ। पार्टीले संगठन विस्तार र अधिवेशन प्रक्रियालाई चरणबद्ध रूपमा अघि बढाउने कार्यतालिका समेत सार्वजनिक गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसद प्रतिनिधि सभाको सचिव पदमा प्रकाश अधिकारीलाई नियुक्त गरेका छन्। राष्ट्रपति कार्यालयद्वारा बुधबार जारी विज्ञप्ति अनुसार प्रतिनिधि सभाका सभामुखको सिफारिसमा नेपालको संविधानको धारा 106 को उपधारा 1 बमोजिम संखुवासभाका अधिकारीलाई प्रतिनिधि सभाको सचिवमा नियुक्त गरिएको हो। राष्ट्रपतिले यसअघि सभामुख डिपी अर्यालको सिफारिसमा हर्कराज राईलाई पदमुक्त गरेका थिए। उनी पदमुक्त भएसँगै राष्ट्रपतिले नयाँ नियुक्ति गरेका हुन्। नेपाल आयल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टले पदबाट राजीनामा दिएका छन्। भट्टले बुधबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा राजीनामा बुझाएका हुन्। मन्त्रालयका प्रवक्ता नेत्रप्रसाद सुवेदीले भट्टको राजीनामा आएको पुष्टि गरेका छन्। सरकारले यसअघिका सबै राजनीतिक नियुक्ति खारेज गर्ने निर्णय गरेको थियो। हवस् त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।